Hello everyone, welcome back to my YouTube channel नातिन बाजे ब्लग। हामी यहाँ सन्चै छौँ र यस धरतीको हरेक कुनामा फैलिएर रहनु मेरो सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानलबाट नातिन बाजे ब्लगबाट जोडिएर रहनुहुने सम्पूर्णमा हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला। सो आजको मेरो नयाँ डे नयाँ ब्लग, आजको ब्लग स्पेसल रहेको छ। सायद यहाँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, आज 2083 सालको तिजलाई मनाउँदै हैन, यतिखेर चाहिँ मेरो छोरा बुहारीको यो हप्ता फेरियस छुट्टी परेकोले मेरो यता नजिकको बाबु नानीहरूलाई हैन, छोरीहरूलाई हैन, मैले आजको दिनमा यसो तिजलाई सेलिब्रेट गर्दै हामी चाहिँ मिठो नमिठो सँगै खाउँ, आजको तिज प्रोग्राम जस्तो गरौँ भनेर मैले आज चाहिँ बाबु नानीहरूलाई बोलाएको छु हैन। सो अब यसरी बोलाउँदै गर्दा सम्झँदै गर्दा नेपालतिर रहनुहुने मेरो सम्पूर्ण चेलीबेटी सम्पूर्ण दिदीबहिनीहरूलाई एकदम मिस गरिरहेको छु, किनभने म यो भिडियो बनाइरहेको छु पोर्तुगलको कोइम्ब्राबाट। सो आजको प्रोग्राम भव्य रमाइलो हुनेवाला छ हैन। अब पोहोर पनि मैले तिजको चेलीबेटी खाना खुवाउने ब्लग बनाएको थिएँ हैन, सायद यहाँहरूले हेरिसक्नुभयो होला। र अहिले पनि 2083 सालको तिज मनाउँदै म एउटा बुढो मान्छे हैन, एउटा बाजे, एउटा बा अङ्कल भएर मेरो यहाँ आफ्नो नजिकको नानीहरूलाई हैन मैले जति बोलाउन मिल्ने हैन, बोलाउन सक्नेलाई मैले बोलाएर सो तिजलाई हामी मनाउँदैछौँ मेरो फ्यामिलीसहित। तिज अझै आएको छैन, तर पनि मैले भनिसकेँ मेरो छोरा बुहारीको छुट्टी यो हप्ता छुट्टी भएको कारणले मैले यही छुट्टीको बेलामा, पछि अब तिजको बेलामा छुट्टी पाउला नपाउला हैन, यही तिजको बेलामा यही छुट्टीको बेलामा चाहिँ मिठो नमिठो चेलीबेटी सम्झेर बाबु नानीलाई खाना खुवाउँ भनेर चाहिँ हामीले चाहिँ आज योजना गरेका छौँ। र मैले यो भिडियो बनाउँदै गर्दाखेरि मैले एकदम मेरो हृदयदेखि सम्झिरहेको मेरो भान्जी पूजालाई मैले आज इन्भाइट गरेको छैन है, किनभने भान्जीको र बाबुको सायद काम होला हैन। मैले यहाँ तिजको बेलामा बोलाएर मजासँग बसेर मजासँग खाने गफ गर्ने नै समय भएन भने त अलि मजै हुन्न नि हैन। सो अब नेक्स्ट हप्तामा फेरि पुकार बाबु र भान्जी पूजाको चाहिँ छुट्टी हुँदैछ है। मलाई त्यही समय पारेर फेरि मेरो भान्जीलाई मैले अवश्य सम्झिनेछु हैन। मैले चाहिँ अब बिर्सनै नसक्ने मेरो पूजा भान्जी हैन, मेरो नाताले भन्दा पनि सम्बन्ध र मायाले भाग्यले पाएको मेरो भान्जी हैन, अलवेज मामालाई एकदम सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। सो मेरो पूजा भान्जीलाई मैले आज छुट्याएको छु आजको कार्यक्रममा, किनभने मैले यहाँलाई भनिसकेको छु। भान्जीलाई पनि मैले यही ब्लग मार्फत भन्न चाहन्छु, आज मैले भान्जीलाई इन्क्लुड गरिनँ मैले, किनभने त्यो पनि भनिसकेको छु। हामी भान्जी हजुरहरूको छुट्टी, बाबु नानी हैन नातिहरूको सबै छुट्टी मिलाएर एक दिन फुल डे मेरो भान्जा भान्जीसँग तिज मैले अवश्य फेरि पनि मनाउने छु। सो अब हामी किचनको लागि तयारी भइरहेका छौँ हैन। मेरो बुहारीले रोटीको लागि तयारी गरिरहेको छ। मेरो छोराले अब कुखुरा, अब दुईटा कुखुरा काटेर काटकुट गर्दैछ हैन। आज चाहिँ हामी लोकल कुखुरा खुवाउने विचार गरिरहेको छौँ हाम्रो पाहुनालाई। सो हेर्दै गर्नुहोला, एकदम रमाइलो हुनेवाला छ। यो पकाएको भिडियोहरू म धेरै बनाउँदिनँ किनभने यसले समय धेरै खान्छ। म चाहिँ एकदम किचनमा अब म अब मेरो बुवाले रोटी पकाउने, मेरो छोराले काटकुट गर्ने, चाहिँ म चाहिँ हल्का फुल्का पकाउने र म लास्टमा के के पाक्यो सरर देखाउँछु। आजको हाम्रो स्पेसल पाहुनाको लागि के छ यहाँहरूलाई सबैलाई मैले देखाउने छु है त। हेर्दै गर्नुहोला हाम्रो भिडियो यो पोर्तुगलको कोइम्ब्राबाट। यस्तो यस्तो नयाँ र नौलो भिडियोहरू मैले दिइरहने छु। मेरो भिडियोमा अझै पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। सो यो वर्ष चाहिँ मलाई 1000 सब्सक्राइब पुऱ्याउनु छ हैन, 820-21 सब्सक्राइब भएको छ। हेरौँ यो भिडियोले कति एक सब्सक्राइब बढ्छ।
सबैजनालाई फेरि पनि ह्याप्पी तिज भन्न चाहन्छु। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, भव्य रमाइलो हुनेछ आज चाहिँ। ओए गाइज, ओए टन्टना, देख्नुभयो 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 हाम्रो घरको सेलरोटी। वा ल, मेरो बुवाले चाहिँ स्पेसल हो कि सेलरोटी। ल है गाइज, देखो देखो देखो,
आइरहेको आउनु होला पाहुना हुनलाई।
मिल्यो मिल्यो। ल सेलरोटी खान आउनुहोस् है। ल आजको हाम्रो चेलीबेटीलाई हामीले निम्तो गरिसकेका छौँ। अनि यहाँ चेलीबेटीको लागि स्पेसल सेलरोटी नि पाक्दैछ हो गाइज।
पाक्दैछ।
ल है ह्याप्पी तिज। मेरो बुहारीले 2083 को तिज चेलीबेटी खुवाउनको लागि सेलरोटी पकाइसक्नुभयो गाइज। यहाँ देख्नुहुनेछ मेरो घरको सेलरोटी चाहिँ स्पेसलै हुन्छ हो गाइज। ल ल यहाँ चाहिँ है मेरो बुहारीले रोटी पनि हालेर सबै रेडी गरिसक्नु भएको छ। यहाँहरूले देख्नु हुनेछ हैन। सो रोटी खान मलाई आउनु है हाम्रो घरतिर, सबैजनालाई निम्तो छ हैन। साँच्चै हो, जसलाई रोटी खान मन लागेको छ दाई अङ्कल बाजे भनेर यसो सम्झिनु भयो हुन्छ, मलाई केही फरक पर्दैन, म यहाँहरूलाई एकदम welcome गरिहाल्छु है त। सो हिजो चाहिँ अब मैले भनौँ न, हिजो चाहिँ हामीले अब मेरो बाबुको साथीहरूलाई यसो माथि बाबुहरूलाई सम्झेर यसो हिजो बेलुका चाहिँ एक छाक खानासँगै खाइयो। आज चाहिँ यहाँको बाबु नानीहरूलाई र अब नेपालतिरको दिदीबहिनीहरूलाई चाहिँ अब अवश्य अब म यहाँ रहे पनि मेरो धर्म र कर्तव्यले यो तिजमा आफ्नो चेलीबेटीलाई मिठो नमिठो एक छाक खाना खुवाउने चाहिँ अब कार्यक्रमको योजना चाहिँ अवश्य हुनेछ। मेरो घरतिर अब मेरो म्याडमहरू होइन तल दाईसँग पनि सल्लाह हुँदैछ। सो नेपालतिर पनि हामी तिज मनाउँछौँ। तर आजको हाम्रो पोर्तुगलको कोइम्ब्राबाट यो हाम्रो ह्याप्पी तिजको प्रोग्राम है त। ल है गाइज, हाम्रो 2083 सालको तिज चाहिँ सुरु भइसकेको छ होइन। अहिले चाहिँ नानीहरू अब दुईवटा छोरी, हाम्रो भूमि छोरी र ठुलो नानी, ठुलो छोरी आइसक्यो। अनि हाम्रो पुनम नानी चाहिँ नि आइसक्नुभयो है। सो हाम्रो अब हामीले चाहिँ अब यता खानपान पनि सबै रेडी गरिसक्यौँ होइन। अब खानेकुराहरू चाहिँ हामीले पकाउनमा यताउता देखाएनौँ किनभने भिडियो लामो हुन्छ नि त होइन, सधैँ देखाइरहँदाखेरि। सो अब हाम्रो तिज कार्यक्रम चाहिँ भव्य हुन्छ होइन। यो मैले भिडियो किन बनाइरहेको छु भन्दाखेरि भोलि जीवनमा सम्झना, मिठो सम्झना, मैले मेरो सम्झना त मैले हेर्न सक्छु। मेरो भ्लगमा जोडिनु हुने सम्पूर्णले नाति एन्ड बाजे भ्लगमा गएर आफू कुन अवस्थामा कहाँ थियो भन्ने कुराहरू पनि देख्न सक्नुहुन्छ। सो आजको हाम्रो दिन चाहिँ एकदम भव्य रमाइलो हुँदैछ होइन। यो पोर्चुगलको कोइम्ब्राबाट हाम्रो 2083 को तिज अब सुरु हुँदैछ हो गाइज, हेर्दै गर्नु होला है त। सो अब हाम्रो पाहुनाहरूको लागि होइन, हाम्रो सेलरोटी, अब मेरो बुहारीले सेलरोटी हालेको छ होइन। अब यता अब खाना के के खुवाउनु भयो त तिजमा चेलीबेटीलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ रहेको छ यो सेलरोटी होइन, यो चाहिँ आलुदम, यो कुखुराको रोस्ट र यो चाहिँ आज मैले पदिनाको अचार बनाएको छु। यो चाहिँ हाम्रो खाजा सेट होइन। अनि कोक होइन, कोक पानी चिसो जुस के खानुहुन्छ त्यो चाहिँ पाउनको लागि हाम्रो खाजाको व्यवस्था छ है। सो हेर्दै गर्नुहोला, हाम्रो भिडियो रमाइलो हुनेवाला छ। सो यहाँ चाहिँ मेरो यहाँ छोरीहरू आइसक्नु भएको छ। हाम्रो चाहिँ तिज स्पेसल हुँदैछ होइन। यता मेरो हाम्रो लमजुङको छोरीहरू, 25 नानीहरू, मेरो आफ्नै बच्चा जस्तो लागेर मैले चाहिँ आज चाहिँ मेरो घरमा मिठो नमिठो भनेर 2083 को तिजलाई सेलिब्रेट गर्न लागिरहेको छु। हेर्दै गरौँ, आज चाहिँ रमाइलो हुँदैछ हाम्रो घरमा। यो चाहिँ भिडियो अब म नाति बाजेको भ्लगबाट सम्पूर्ण अब जति पनि जोडिनुहुन्छ सबैले क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो नानी हो चाहिँ त्यो सजिलो थियो।
यता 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 सबैजना यहाँ। ए अमिर, त्यो अर्को टेबल पनि यहाँ जोडौँ त। केमे सँगै ऊ चाहिँ अलि सजिलो यहाँ सँगै बस्नु। ल यता छोरीहरू है, यता हाम्रो पुनम नानी। राम्रो मान्छेहरूले अनुहार लुकाउँदै बस्छन् झन्। मेरो भ्लगमा सधैँ जोडिने भएर होला। सो अब यहाँ चाहिँ हाम्रो गोविन्द भाइहरू आउँदै हुनुहुन्छ। अब हाम्रो कैलाश छोरो हिरो कतिखेर आउने हो, हामी एकदम वेटिङमा छौँ। यता चाहिँ मेरो नाति भर्खर उठेको भएर यहाँ फ्रेस भएको छैन के अरे नुहाइ नुहाइ गरिदिनु पर्यो क्या कालेलाई है। अनि यता चाहिँ मेरो कान्छी चाहिँ उहाँ हिँडिरहेको छ बाबु। सो अब 2026मा हामी यस्तो थियौँ भनेर मेरो नातिले पनि भोलि ठिटो भएपछि हेर्न मिल्छ क्या यो भिडियो। सो त्यसैले मेरो जीवनको सम्झनाको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। यसो गर्दै गर्दा सम्पूर्ण नेपालको आफ्ना आफन्त चेलीबेटी इष्टमित्रलाई सम्झँदै, मेरो घर परिवारमा मेरो छोरी ज्वाइँ होइन, मेरो म्याडम सबैलाई सम्झिँदै आज चाहिँ हाम्रो भ्लग स्टार्ट भयो, हाम्रो प्रोग्राम स्टार्ट भयो है गाइज। ल भन्छ बाबु, ल ल ठुलो मामा नमस्ते भन्छ, छिटो छिटो के खान जाने कि खोइ। अनि फुपूहरूलाई नमस्ते गर्छ ल,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ भन न। ल जा ल, यो बच्चा फ्रेसै भएन कि आऊ त, तिमीलाई त्यो म देखाएपछि तिम्रो फ्रेस हुन्छ सबै। ल वाटर ड्रिङ्किङ गर्छु। आइज। ए मेरो बाबुलाई फुपूहरूले ठुलो मम्मीहरूले के ल्याइदिनु भएछ? ल यता यता छिटो। के बाबु? हजुर के हो के हो? ठुलो मम्मीले के के ल्याइदिनु भएछ हेर त, यता अनि यता देखाउ खै। वा यो के हो? कर्नफ्लावर हो यो है। यो के हो बाबु? वे मेरो बाबुलाई त आमामा, ए जेली पनि ल्याइदिनु भएछ।
Yes, Oh,
यस यस जेली। ओए कोक।
oh, triangle chip.
ए ट्रायङ्गल चिप भएर चाहिँ के के ल्याउनु भएछ त? आमामा, हेर त, यी जुस पनि ल्याइदिनु भएछ। अनि फुपूहरूसँग बोल्दा नि नबोल्ने यस्तो केटा नि। ओए ओ एप्पल, बनाना, ओए स्ट्रबेरी, वाउ। खोइ त नि वा भनेको खोइ त नि thank you ठुलो मामी भनेको खोइ त नि।
Wow. Mommy.
अनि thank you फुपू भनेको खोइ त नि।
Thank you, Papa.
बाबु कुन खाने? त्यो खाने? ल हिँड हिँड उता उता हिँड, ल ल हिँड त उता, म फोडिदिन्छु ल।
आउने नै हो हामी आउने बेलामा।
अँ खानु त नि।
सानो खै?
बाबु यहाँ आइज न,
अनमोल यहाँ आइस।
बाबु यहाँ आइज, मेरो नाति बाबु यहाँ आइज। के लिन गएको? ल ल लिम है त नानी है।
पानी लिन गयो। हुन्छ।
ल मेरो भ्लगमा यसो गफ गर्ने मान्छे अब नानी हो, उता फर्किने झन् नदेखाउनु है भन्नुहुन्छ। अनि के अरे अब यसरी भिडियोहरू मैले बनाउँदा त अब हजुरहरूको घर घरमा मेसेज दिन मिल्छ नि त यहाँबाट होइन, हामी यसरी छौँ, तपाईँहरू राम्रोसँग बस्नु होला भन्न मिल्छ। यो त अब भोलि हजुरको फ्यामिलीले पनि त युट्युबबाट मजासँग हेर्न मिल्छ नि त।
हो नि, पछि आफैले पनि हेर्न पायो होइन।
घर आन्टीले ए नानीहरू आएर यस्तो गरेछ भनेर सबैले थाहा पाउँछ होइन। अब के गर्ने, यस्तो छ। अब के छ मेसेज?
कस्तो मेसेज?
अनि घरतिर मम्मी बाबाहरूलाई होइन, मम्मी बाबाहरूले हेर्नुहुन्छ नि है, अनि कस्तो लाग्छ हामी यसरी भेटघाट भएर बस्दाखेरि होइन, अब कस्तो लाग्छ त्यस्तो कुराहरू?
के अरे हेर्नुहुन्छ हेर्नुहुन्छ। हजुर, अङ्कलले बोलाउनु भयो के अरे हरितालिका तिजको हामी त सुरु भइसक्यो।
सुरु भइसक्यो।
हजुर, नेपालमा सुरु भयो कि भएन?
यहाँ चाहिँ अब भइसक्यो होइन। अब परदेशको ठाउँमा हामी दुःख सुख जे जस्तै भयो नि अब नेपाललाई सम्झना गर्दै नेपालको आफन्तलाई सम्झिँदै हामी यहाँ जति आफ्नो आफन्त सम्झेर बसेछौँ, यही अब दुःखलाई बिर्सेर यस्तै मुमेन्टहरूलाई खुसी पार्ने हो के गर्नु त होइन। दुःख त कति छ छ।
हामीलाई त झन् आफ्नो घर फ्यामिली जस्तै है, एकदम परिवार जस्तै अङ्कल पाएर बल्ल के अरे तिज आएको जस्तो भएको छ नि त अहिले।
मलाई नै के अरे खुसी लाग्छ होइन। अब सबैजनालाई यसरी समेटेर होइन मिठो नमिठो सँगै खुवाउन पाउँदा चाहिँ मलाई चाहिँ एकदम धेरै खुसी लागेको छ होइन।
फ्यामिली बाँडे जस्तो भएको छ हामीलाई त झन्।
सो
सधैँ बोलाउनुहुन्छ, दुःख गर्नुहुन्छ।
दुःख होइन हो नानी, त्यस्तो
होइन, जे भने नि सधैँ। अनि
वर्षको एक दिन हो, वर्षको एक दिन के अरे तिजमा।
कहाँ वर्षमा कतिचोटि।
म त वर्षमा 5 चोटि आइसक्यो होला नि, 5-6 चोटि भयो होला, 6 चोटि भयो होला।
आउनुपर्छ नि। अब एउटा आफ्नो मान्छे, आफ्नो एउटा चेली मान्छे आफ्नो सम्झेर के वर्षमा यति दिन जाने भन्ने केही उ छ र?
हो
जति अनि हो नि त, जति भेट्यो त्यति माया लाग्छ, जति बोल्यो त्यति बोलम बोलम लाग्छ, जति सँगै बस्यो त्यति आफ्नो हो जस्तो लाग्छ क्या।
बहिनी त जतिखेर आए नि भयो नि।
हो अङ्कल,
अब भेट्दै नभेट्दा त अब आफ्नै पनि त कता हो कता हो त नि है।
हो
सो अब मेरो भ्लग मार्फत होइन, अब मलाई एकदम खुसी लाग्यो कि नानीहरू पनि
हो
हामीहरू त यसरी हुँदैछ, हजुरहरू पनि रमाइलोसँग रमाउनु होला, खानपिन गर्नु होला, भेटघाट गर्नु होला।
खुसी हुनुहुँदो रहेछ क्या। ल
अरू के भन्ने अब?
है, हामी सबै सन्चै छौँ, हाम्रो पिर नगर्नु होला।
हो।
होइन, अब भिडियो हेरेर उ गर्नु, इन्जोय गर्नुहुन्छ नि त भिडियो।
दर खाने
हो नि त।
बेलामा नरुन्नु होला।
अब छोरीबेटी सम्झेर है,
हो, पहिला पहिला त पिर त छ नि दरहरूमा है।
एक जे भयो नि अब अङ्कलले नमिठै भयो नि एक छाक खुवाउनुहुन्छ भन्नु न।
एकदम मिठो हो अङ्कल, बहिनीले बेसरी दुःख गरेर रोटी सबै मासु सबै एकदम मिठो ल।
केही दुःख छैन।
मेहनत चाहिन्छ नि रोटी बनाउन, सेलरोटी बनाउनलाई।
धेरै हो नि, त्यही पनि बच्चासँग दुइटा दुइटा बच्चासँग बिचरा है दुःख
अब त के अरे रोटी हाल्न गाह्रो हुन्छ भन्छ, तर बुहारीले त रोटी त यति सजिलोले हालिदिन्छ कि सुई सुई रोटी हालिदिन्छ।
हो नि।
पुलिस चौकीबाट अलि अलि माथि
यहाँ चाहिँ अब नानी भोलि बिहानै ड्युटी जानुपर्ने भएको होला, नानीहरूलाई खाना खुलायो होइन।
सुरु जानुपर्ने त्यहाँबाट चाहिँ यता स्कुलमा चाहिँ उनीहरूले चाहिँ सेलेक्ट गर्दो रहेछ क्या।
अब अलि गफ गरेर बस्नुहुन्थ्यो है यस्तै।
हो नि अङ्कल,
अब बिचरा भोलि यता नानी ठुलो नानीको ड्युटी छ, त्यही भएर नानीहरूलाई खाना खुलाइयो।
अनि यो हाल्दा नि तिम्रो त्यहाँ गइयो र म यहाँ छु भनेर हाल्नु पर्दो रहेछ।
नानी खै चसी दे, थोरै ल्याउँछु है
ए यसलाई पछि के होला नि।
अस्ति गइयो बन्द भयो त ब्रेकमा आयो 3 बजे छुट्टी भएर आएर बन्द भयो भने पठाइदियो भए।
चसे नानी किला बहल्यो छ खाना त मिठो भएन यतिकै।
अनि हिजो जाने यिनीहरू गएको नाम नम्बर चाहिन्छ भन्यो, आज बल्ल नाम नम्बर बनाएर आइयो।
यता चाहिँ हाम्रो बहिनी आउनुभएको छ, हाम्रो नेपालबाट हिरो आउनुभएको छ, मिस्टर लबिज, लबिज है, लबिज पुन है।
ल उता हेर, दुईजनाले उता हेर, हाई गर, हेर त, हाई गर, हाई गर त,
ल ओ भोलि हजुरहरू दुईजना यङ यङ हुँदाखेरि यहाँ पोर्तुगलमा 2000 के अरे 26 मा यसरी बसेको थियो भने थाहा हुन्छ।
बाबु हेर त, हाई गरेको हेर त, हाई, यता हेर, यता हेरेर,
ल हाई गर्छु बाबु, हाई गर्छु बाबु, यता हेर्छु न, यता हेर न। ओ ड्याडी, ओ ड्याडी they
यता हेरेर
हाई भन्छु। दादालाई welcome दादा भन्छ।
बाबुको उमेरको
ल welcome दादा भने
दादालाई welcome दादा भन त।
भोलि उहाँ घर फेरि।
हेर त नि उता के भाइले के
ल ल ल ल ठिक छ। अब यता भाइ र बहिनी आउनुभएको छ है, हाम्रो भेटघाट कार्यक्रम बिचरा के अरे अस्ति घर जानुभन्दा अगाडि नै सँगै बसौँ भन्दा भन्दा पनि यस्तै भयो। अनि आज चाहिँ अब यसो
स्पेसल खाना खान पाइएछ घरमा। ए सेलरोटी
छैन स्पेसल के हो नि,
सेलरोटी सेलरोटी खाने
अब यसो चाडबाड लागेको, तिज लागेको, अब यसो आफ्नो आफन्त चेलीबेटी दिदी बहिनीलाई खाना खुवाउँ भनेर
तिज लाग्यो।
घर अगाडि के
आज चाहिँ हल्का हाम्रो हामी यति नै हो आज।
बस्नु दादा छ
अब बाबु यता आइसो।
मङ्गल लेखेला त भाइसँग खेल न,
अब अहिले हाम्रो कैलाश छोरो आउँदैछ, कैलाश छोरो। अब हाम्रो आजको पाहुना यति हो, हाम्रो खानपान हुँदैछ है।
भाइसँग खेल न, बेलामा त
सो अब रमाइलो भइरहेछ।
हजुरहरूले के थप्नु भयो भने
ल हाम्रो पावर हाउसकै हिरोहरू है, mister Arpan, mister Labij, mister Anmol.
कसले खाइदिनु होला?
ल मेरो बाबुहरू भोलि बुढाबाले बनाएको भ्लगमा भोलिहरू ठिक्क भएर हेर्दाखेरि चाहिँ हामी बच्चामा यसरी खेलेको रहेछ।
भन न।
ए आमा ठुलो मम्मी थियौँ हेर्न,
होइन, अरू भन्दा नि तल
ठुलो मम्मी थियौँ अनि रे बाबु।
बाबु लड्छ कि बाबु?
ल ए हाम्रो हिरोहरू, पावर हाउसकै हिरोहरू। अब यो हामी छिमेकमा त थियौँ, आज यो परदेशको ठाउँमा यसरी सँगै बस्दा नि।
ए यहाँ तल ढुङढुङ नगर त, माथि माथि मात्रै खेल क्या, तल ढुङढुङ नगर क्या।
भात खाऊ जाऊ, भात भात खानु जाऊ रे बाबु। जाऊ कि जाऊ।
रमेश दाइले खाइदिनुहुन्छ है। रमेश दाइ लौ,
ए मेरो सानो फेरि खुसी भएछ।
रमेश दाइ यता
ल ल ल
उसलाई त
लौ।
ल गाइज, मेरो हिरो आइपुगेको छ। यो है। अब फेरि यस्तो के नेसनल खेलाडीहरू हो कि मेरो छोराहरू, फेरि यहाँ खाना खाने भनेको खेल्न जाने भनेर हतार भयो।
एकदम
अहिले चाहिँ खाजा मात्रै खाँदै बाबुले है, फेरि खाना खान यहीँ आउने है अमिरसँग। ल अहिले चाहिँ अब मेरो छोरो यहाँ हिरोले यहाँ खाना खाँदैछ। है गाई बाबु कस्तो छ?
बबाल मिठो रहेछ नि त यो।
यो छ।
आज हिजो अस्ति छुट्टी मैले किन आज ल्याएको होइन।
मेरो भ्लगलाई इन्ट्रेस्टिङ गराउने हिरो नै मेरो छोरो कैलाश हिरो हो के। सो गाइज है अहिले चाहिँ बाबु आइपुग्नु भएको छ,
कल पास गरेर
आइहाल्नु पर्यो नि।
बाबुले खाजा खाँदै। मेरो छोरो र फेरि मेरो कैलाश छोरो फेरि फुटबल खेल्न जाने रे, यिनीहरू राष्ट्रिय खेलाडी परे।
भाइले भाइ
अनि फेरि अहिले खाना खान चाहिँ अहिले दुईजना दाजुभाइ यहीँ आउँछ है बाबु।
साथी भएन भने
यस
त्यही त टाढै भएर
ल जाम जाम खानु खानु केही हुन्न।
सुने साथी भएन अहिले तपाईँलाई ऊ भयो भने साथीभाइले खतरा खाने मकनामा एक दुई महिना बस्नु पर्यो है भनेर बस्दा नि हुन्छ के।
हाम्रो गफ गफ भइरहेछ यहाँ दाजुभाइको।
यिनीहरू कुरा गर्ने यहाँ हुन्छ।
यता चाहिँ भाइ बहिनीलाई यसो खाना खाजा साजा खाएर अन्त नि के म त के अहिलेसम्म किन आउनु भएन भने यो नानीहरू आएपछि त
अलिक छिटो आउनु भएदेखि खाजा खाएर एकछिन बसेर खाना हुन्छ।
पछि त हामी यिनीहरूको त उनी त लबलब सुसारै थिएन क्या।
बाबु खाना खाइसेन
अनि
खान नखाऊ।
किन हो? ल अब यहाँ
मैले होइन उता जाने यिनीहरू भन्दैछु, त्यो अलिकति उठाएको ल आउन
ल अब यहाँ भाइ बहिनी नि जाने रे होइन,
त्यसो भयो भने सकिन्छ।
छोरा
आफ्नै तालमा अब सोमबार जानु पर्ला, अरू मङ्गलबार जानु पर्ला, थोरै त्यसो चल्छ
भोलि बिहानको काम पनि हेर्नु पर्यो। सो आजको हाम्रो सानो भेटघाट कार्यक्रम चाहिँ रमाइलो भयो।
भन्यो भने फेरि आफूले ठुलो कुरा गर्छ। सँगसँगै हुनु पनि चाहिन्छ एउटा एक तारेट आउँछ आफूलाई यी बिचरा पागलले फुल छुट्टी नपाएको कति भयो।
अब यहाँ मेरो छोरो र कैलाश छोरोलाई पर्खिँदैछौँ हामी। अब उनीहरू दुईजना आएपछि यता नानी पुनम पनि बिचरा भोक लागिसक्यो होला।
अब ऊ आएर बल्ल फुल छुट्टी पाउने हो, नेता आउँथ्यो भनेर उनीहरूलाई आशा गरेको अनि जान्न भनेपछि त
अब हामी अब छोराहरू आएपछि चारजना खाना खान्छौँ। सो रमाइलो भयो आजको कार्यक्रम चाहिँ,
आश गरेछ।
म अझै
भेटघाट भयो, गफ गफ दुःख सुखको गफहरू भयो होइन।
तर त्यसो फुल छुट्टी पाएन।
आकान्छे
हिँडेको पसिना पसिना भएर दिन पसिनै गराएर
सानो सानो बाबा गएछ, बाबा गएछ, बाबु bye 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 गएछ छिटो आए अर्पण दादा खोइ, दादा एकछिन भाइसँग पसिनै पसिना हुने खाएको मान्छे हेर्न यहाँ खेलेर अहिले त।
Bye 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 ल बाई बाई इसारा bye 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 tata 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 tata
bye bye ल ठुलो ड्याडीहरूलाई बाई बाई गर्छु, बिचरा भोलि नि के अरे काममा जाने होला। हुन्छ भाइ बहिनी ल अब के अरे
tata tata.
के हाँसो लाग्दो कान्छीलाई।
अब भाइ बहिनी नि जानुहुन्छ अरे।
खतरा छ
अब एकछिन भेटघाट रमाइलो भयो है।
खतरा छ नि।
बाबु लविस बाई,
बाई बाई गरिदियो।
दाइलाई आऊ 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 आऊ
हेलो बाई बाई भन्छ।
भ्लग हो नि त।
यो त भ्लग हो नि त, आजभोलिको बच्चालाई त थाहा हुन्छ नि।
ए भ्लग हो, हेर्दा नि के छ भने नाति
बाबु
ए बस्न ल
बाजे भ्लग छ के नाम
बाबु
भ भ भ भ
ऊ सब्सक्राइब गरिदिनु ल नाति बाजे भ्लग है, ओके। आजभोलिको बच्चाहरूलाई सबै थाहा हुन्छ।
भन त।
अनि भोलि के अरे फेरि उता युट्युबमा सर्च गरेर हेर्ने ल।
ओके भन न।
ओके बाबु, फेरि भोलि भोलि पनि फेरि पार्कमा जाने हो, भ्लग बनाउने होला फेरि।
ल फेरि भोलि पनि भेट भोलि त ए नानीलाई नि के अरे बाबुलाई नि के अरे निद लाग्यो।
ल ल मेरो कान्छालाई पनि निन्द्रा लाग्यो। ल ल भाइ ल ल।
निद्रा लाग्यो।
अब अहिले भाइ एउटा बहिनीहरू जानुहुन्छ अरे है त।
है
ल लिया ए के अरे ल्याउने रोजन, ए रोजन रे होइन बाबु अनु ऐ ठुलो मम्मीलाई बाबा गर्छु,
लाग्नु ल खाइयो है अब यस्तै हो। अब काट काट
ओ दाइलाई पनि बाई गर्छु, दाइलाई हगी गर्छु। ऐ बाबु उठि, दाइलाई यसो हगी गर्छु, बेजिनुहोस् गर्छु दादालाई एकचोटि। ल गोजु बाबा, ल दादा बेजिनुहोस्, ल हक गर्ने रे, ल छिटो, ल दादालाई हक गर्छु, ल ल ल ल ल ल ल यसो हक गर्ने चाहिँ।
दादा
ए अब हेर्न ओइ कति ठुलो मम्मीलाई ठुलो ड्याडीलाई खोइ त, ऐ बाबु उता ल बाई गर्छु, ल ल हक गर्छु छिटो।
आऊ ल मान्दैन।
ए अन्म अमिर अमिरलाई
बाबा क्या
बाई
ल ल हगी गर्छु ठुलो मामालाई, ठुलो छिटो। ए ल ठुलो बाबालाई पनि गर्छु, ठुलो बाबालाई पनि हग्यो।
है भोलि फेरि भोलि भेटौँला है।
त भोलि भेटौँला नि, भोलि भेटौँला दादासँग भोलि भेटौँला है।
ल हामी त फेरि भोलि जमघट हुँदैछ हाम्रो त।
भोलि भेट जान्छ नि।
ल ऊ हेर्न कान्छ फेरि। ल ल ल ल हुन्छ, ल हस्, ल ल ल ल ल आउनुभयो खुसी लाग्यो।
ल ल ल है, ल नमस्कार सबैजनालाई, ल बाई बाई। भेट भयो, खुसी लाग्यो, खाइयो।
के अरे नमिठै भए पनि हात जुठो गरिदिनु भयो, खुसी लाग्यो
आमा कम्ता मिठो थियो
ओहो
बाबु।
त्यो सेलरोटी कत्रो ठुल्ठुलो हौ।
है आज परस्थितिले यस्तै भयो करे।
Bye bye, good night.
आज बसियो फेरि पछि।
ए यहाँ यस्तै हो अँध्यारो हो।
उता लाइट बल्छ भने अगाडि गयो त्यो सेन्सरले।
ए ए ए
ल है दाजु,
ल भाइ, ल ल
ल है।
ओके है
ओके बाई, ल
भोलि।
ल हजुर। ए हाम्रो चाहिँ आधा पाहुनाहरू गइसक्नुभयो र आज आधा चाहिँ यहाँ हुनुहुन्छ, मेरो छोरो हिरो कैलाश अनि यता छोरो अमिर अनि मेरो यता नानी पुनम र म है।
पाहुना टाढाको पाहुना
सो हाम्रो अब मैले चाहिँ खाजा चाहिँ देखाइहालेँ। आज हाम्रो खाना भनेको यो भात हो होइन, राइस, त्यसमा थोरै घिउ हालेको छ।
यो
अनि यो चाहिँ लोकल कुखुराको मासु, यता चाहिँ पुदिनाको अचार, अनि यो चाहिँ रायोको साग विथ पापड अनि कोक अनि पानी है। सो गाइज अब हाम्रो चाहिँ
पानी हालिदियो, को हाल्ने पानी
डिनर अब स्टार्ट हुन लागेको छ। मेरो अब छोराहरू एकदम राष्ट्रिय खेलाडी हो नि त, त्यही भएर छोराहरूलाई पर्खिँदा पर्खिँदा रातको होइन आरामसँग खाने हो।
फुल छिटो भ्याउने है। ए पानी लेख्नु भएको
रातको 2:20 गइसकेको छ। अब हामी हाम्रो लन्च ए सरी हाम्रो डिनर चाहिँ स्टार्ट गर्छौँ।
ल अङ्कल, हुन्छ सुरु गर्छु कि।
ल लेट सुरु गाइजहरू, मोबाइल बन्द गरौँ खाने बेलामा।
ल
एउटा पार्टी र सँगै टुगेदर भनेको अलिक फरक पर्छ क्या है।
ल अङ्कल, म जाने।
अब जाम के जाम है। ल कोक खाने कि पानी हालेको नानी, कोक नखाने?
म अहिले खाएँ भने भन्छु नि।
ल ल त्यसो होइन, म पानी खान्छु भातसँग चाहिँ।
बाबाले कोक खानु नि त हजुर।
अहिले मुख मिठा गर्नु पर्ला है। म पो आएको छु कि आएन भन्ने भयो कि यहाँ।
हामीतिर नदेखाउने धेरै।
ल
हजुर यता बस्न पर्ने।
किन
किन हो किन
हिरो मान्छे त अलिक अगाडि आओस् भनेर।
हिरो पनि हिरोनी पनि हो नि त,
होइन, मै आयो ठ्याक्कै।
के हुन खाने?
किन लजाउने हो?
एकछिन धेरै ऊ राख्दिनँ।
खाने हो त? ढुस्की हाल्नु नि त थोरै।
ए अँ बाबु थोरै लिउँ न अनि छोरो के हो झन् अलिकति यार
बिस्तारै छोडिदिनु,
नलिने।
ल साग खानु तपाईँहरूले।
बिस्तारै छोडिदिनु पर्छ अङ्कल, धेरै खाइयो बच्चैबाट।
ल साग खान्छ?
छ्या बच्चाबाट
ल सुरु गरौँ है त गाइजहरू।
हुन्छ।
ल
म पो आएको छैन जस्तो लाग्छ, यता धेरै आएछ।
अचार छ, अचार नै हालेर खानु।
ल अचार, बाबुले त पुदिनाको अचार मन पर्दैन अरे।
सानो मायाको त बेस्ट हो, हामी सानो मायाको बेस्ट हो।
मन पर्दैन?
मेरो बाबु
यहाँ छ थपेर खानु है।
राम्रो पदिनाको त चिया त नि मिठो हुन्छ, उ पनि मिठो हुन्छ, टेस्ट हुन्छ र।
ल खाम है त।
हुन्छ ल नि, म
ल अचार हाल्नु।
खुर्सानी छ,
खाएँ।
ल
खुर्सानी
ए तपाईँ त खानु छ नि खुर्सानी छ है।
फ्रिजमा खोज। यसपालिको खुर्सानी फेरि कस्तो अलिक पिरो नपरेछ कि
अचार पिरो खाने खानु न।
यहाँ दोकानमा दोकानमा।
डोर। हजुर अँ दोकानको के।
ए
ल सुरु गरौँ होइन,
ल अङ्कल,
लामो खालको ल्याउनु भयो कि डल्ले?
खानै चिसो भएको नि त। लामो
हजुरले नि मैले डल्ले लिएर आएको थिएँ, फेरि हजुरले नि लामो लिएर आउनु भएन पछि।
डल्लो धेरै पिरो हुन्छ नि, मैले लामो लामो लिएर आएको अस्ति।
मैले डल्ले खान सक्दिनँ नि त।
सानो माया
स्वाद हुन्छ नि त, स्वाद हुन्छ नि त, छिटेर खाने आधी खाने त्यो स्वाद हुन्छ नि डल्ले।
स्वाद हुन्छ नि। हजुर पनि सक्छ, हामी बुढो मान्छे कहाँ सक्छौँ खान।
मैले पनि सक्न त सक्दिनँ।
उ त आहा होला नि है सबैको भिडियो त, एकचोटि हेर्दा फेरि भरे भिडियो गरे गऱ्यो भने कसैको अनुहारै नआउने यत्तिको बस्यो भने आहा। ल अलिकति यतापट्टि जाएको फेरि भिडियो नआउला, हल्का कोर्नरमा जान हो त्यसरी। ल झ्याम झ्याम है।
ल
ल
अब हजुरहरूलाई वेट गर्दाखेरि हल्का खाना चिसो भयो।
ठिकै छ।
छोराहरू अब के अरे राष्ट्रिय खेलाडीहरू अब के गर्ने।
ल खायो।
अब मेरो सानो निरा र बुवालाई फेरि छिटो खाएर बाबु सुत भन्ने होइन,
फुटबल खेल्यो भने अर्कै मजा आउँछ कि, मनमा फिलै अर्कै हुन्छ क्या।
हुन्छ एक्सर्साइज हुन्छ, त्यो त राम्रो हो।
त्यही भएर नसके पनि त्यो त्यहाँ ग्राउन्डमा त्यो यताउति गर्नु नि मजा आउँछ क्या।
पानी
दियो दाइले। रनिङ गर्नु सक्नुहुन्छ दाइ?
खतरा अहिले त कहाँ
ल दियो।
यिनीहरूको खेल चाहिँ म एक दिन ग्राउन्डमा गएर हेर्नु मन लाग्यो क्या, कस्तो खेल्दो रहेछ र। म्याक्स सरले भन्दै थियो यो युवा केटाहरूसँग हामी बुढो बुढो मिलेर एकचोटि म्याच हानौँ भन्ने हो मलाई।
हो त हो, जानु न।
हो,
फुटसल मात्रै के, फेरि मलाई त्यति नियम छैन यहाँ फुटसलको।
हजुर।
हामी पहिला पहिला झुम्राको बल खेले बानी।
इन्जोय हुन्छ, रमाइलो हुन्छ। त्यो
गेम खेलेर निस्केको होइन।
यहीँ मात्रै होइन, फेरि अरू ठाउँमा त हुन्छ ग्राउन्ड फेरि यहाँ कति महँगो हो।
सन्चो छ नि ग्राउन्ड फेरि गर्ने
कहाँ
टाइम नमिलेर पो हो त।
नानी अचार खानु है,
हजुर, मैले हालिसकेँ अङ्कल।
टुरिस्टतिर कहाँ
मजासँग खानु।
छ नि यहाँ फ्री ग्राउन्ड कति छ कति
हो?
यसपालिको मेरो प्रोग्राम चाहिँ पूजा भान्जीलाई छुट्यो क्या, उनीहरू ड्युटी हुन्छ बिचरा, अनि हतार हुन्छ।
फुटबल ग्राउन्ड त
अब भान्जीहरूको फेरि छुट्टी हुँदैछ, त्यही भएर ट्याक्क छुट्टीको बेला पालेर खुवाउनु पर्छ। अनि हजुरहरूको पनि त आज फुटबल नभए भए अघि नै हाम्रो ऊ भइसक्थ्यो नि त, होइन नि?
हजुर।
बिचरा नानी त बेसी आत्तिएको बिचरा, कति 7 कि 8 बजेको कति बजी आउनुभएको?
आत्तिन त किन आत्तिने म त। कति 11:30 बजे जस्तो भयो।
बाबु के खाने रालु?
पापड खान्छ होला।
पक्का बा
के भयो त्यो?
बाबु नआत्तिकन खाने है, भात थपेर खाने,
हुन्छ।
छिटो खानुहुन्छ क्या, म जस्तो ढिलो खानुहुन्न।
मासु थप्नु है, मासु छ भाइले लिएर आउँछ, म बुढो मान्छे अब दौड्दैन। बाबु सुत्नु पर्दैन कि कालु? अब यसरी खाना खाँदै गर्दाखेरि अब नेपालतिर कति सम्झिन्छ है। आजको हाम्रो भन्नाले आजको मेरो अब चेलीबेटी आफ्नो आफन्त इष्टमित्र यो 2083 को तिजलाई सम्झिँदै हाम्रो यो आजको कार्यक्रम चाहिँ मलाई चाहिँ साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो है।
ए बर्गरमा हाल्नु त तपाईँ, ए बर्गरमा हाल्नु होला।
बाबु नानीलाई कस्तो लाग्यो?
मलाई त बबाल लाग्यो नि, म दुई चिरा खाएँ।
सीतारामलाई।
हतार हतार भयो कि?
त्यो त एकछिन खेल्न नसके म एकछिन बसेको नि, एकछिन बसेको त न त म कहाँ निस्किन्छ त नि त।
ए हो र, निस्किने मान्छे कहाँ हुन्छ नि।
2-4 रुपियाँको तिरेर हेरेर फुले खेल्ने सकेको नसकेको।
सो यसरी खाँदै गर्दाखेरि अब घर परिवारलाई नेपालतिर आफ्नो आफन्त एकदम धेरै याद आउँछ। सो सबैलाई धेरै माया, धेरै सम्झना। सो अहिलेसम्म हामी चाहिँ एकदम अब स्टार्टिङबाट नै अब खाना बनाउने होइन, पाहुनाहरू आउने, पाहुनासँग गफ गर्ने, खाना खुवाउने रमाइलो भयो होइन। सायद यहाँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। सो फेरि यस्तै यस्तै नयाँ र नौलो भिडियो लिएर फेरि म छिट्टै आउनेछु होइन। अब बाबु नानीहरू पनि अब हाम्रो गोविन्द भाइहरू भयो, अब भूमि छोरीहरू दिदीबहिनी आएर जस रमाइलो भयो।
बिल्कुल।
त्यो बच्चाहरू पनि बिचरा अब लमजुङको गुरुङहरू अनि हाम्रै पच्चु खलक भएको हुनाले मलाई चाहिँ अब गुरुङ पनि त्यही पनि अब मेरो खलक भएपछि मलाई अलि माया लाग्यो बढी नै। त्यही भएर पनि मैले उहाँहरूलाई बोलाएँ, सबैजना आउनुभयो होइन, खुसी लाग्यो। फेरि फेरि अर्को यस्तै यस्तै भिडियो लिएर म अवश्य आउनेछु। र अहिलेसम्म मेरो भिडियोलाई अन्तिमसम्म हेरेर बसिरहनु भएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि छिट्टै भेट्नेछौँ। आजलाई बाई बाई।
बाई।